के अरे
कति राम्रो छ।
सिंह के भने?
के अरे?
ठिकै छ, राम्रै छ। के भएको छ? ल हेर्नु एकदम।
म छिर्न लाग्यो हेर्ने, म छिरेँ।
ल छिर्नुहोस्। म पनि प्रवेश गरेँ अब। ओम नमः शिवाय।
पाताल दरबार।
सारा दरबार त दरबार भएछ।
झन् दरबार भएछ है, झन् आँखा भयो झन्।
ओम नमः शिवाय,
हेर्नु त यहाँ
ओम नमः शिवाय।
मजुरको।
त्यो कौना मुला सागले बनाएको हो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। कौनाले हेर यहाँ ओम पनि बनाएछ हेर। एउटा कोही कलाकार त आएकै छ के यहाँ?
हजुरले बनाएन?
होइन होइन, यो पानी परेको बेलामा आएको कलाकार हो यो।
यो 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 पहिला बनाएको थिएन यहाँ, के जस्तो लाग्छ?
नै आफै नयाँ बनेका छन् क्या अहिले, हरेक प्रकारका नयाँ बनिरहेछन्, नयाँ बनेका छन्, नयाँ नयाँ चिज यहाँ नयाँ मैले अहिले भर्खरै देखेका नयाँ चिजहरू पनि छन्।
यो पनि यस्तो थिएन अरे पहिला।
ए यो त अब पानीको कला पहिलाको भन्दा अब झन् सुन्दर स्वरूप भएको छ।
झन् किरकिरमा आए।
यस्तो दामी भएको छ कि अहिले त साँच्चैको कैलाशै हो कि जस्तो भएछ होइन। पुरै कैलाशको समेत लिम भनेको कि गुफा हराइजान्छ त कता। यो कैलाशको गुफा, यहाँ अनेक प्रकारका रूपहरू देखिन्छन्। अब घोरिएर हेर्नुपर्छ एकछिनसम्म, के देखिन्छ के देखिन्छ। यहाँ स्वयं शिवजी देखिनुहुन्छ, स्वयं गणेश भगवान देखिनुहुन्छ, अब नरसिंह भगवान देखिनुहुन्छ, ब्रह्माजी देखिनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर सबै देखिन्छन् यहाँ। यो चक्रवाती हावाहुरी पछिको लगभग पाताल दरबारको हालखबर बुझ्नलाई आइरहेको छु। म त लगभग दैनिकै आउँथेँ, तर अब अरूहरूको मनमा पनि चिन्ता लाग्यो होला के के भएछ त भनेर। अब यो पहिल्यै एउटा मानौ यो द्वार, पाताल दरबारको द्वार, यो एक प्रकारको मानवको शरीर जस्तो पनि देखिन्छ। राम्रोसँग हेरेपछि यो एउटा योनि आकारमा पनि देखिन्छ। र अहिले अब नयाँ बनेको कुरा पनि मैले गरिरहेको थिएँ। योनि आकार त पहिल्यै थियो, यहाँ आफै लिङ्ग आकार बनेको छ। यो लिङ्ग आकारमा छ ठ्याक्कै शिवजीको लिङ्ग, शिवलिङ्ग देख्नुभयो। यहाँ पछाडि उल्टोमुखी पी बनेको छ अथवा डी बनेको छ, इङ्ग्लिसको सानो एबिसिडीको डी बनेको छ यहाँ माथि। यो कसैले बनाएको होइन है, यो यहाँभन्दा पहिला सानो थियो मास्तिरपट्टि, अस्तिको बर्सातमा यति कला गर्नुभएछ भगवान्ले, ठ्याक्कै यी लिङ्ग आकारमा एउटा यहाँ भ्वाङ निर्माण बनेको छ आफै। यो नयाँ प्रभुको दर्शन यसमा के जस्तो देख्नुहुन्छ तपाईँले? मैले त एउटा फेटारा सर्प यसरी फुकिरहेको जस्तो पनि देख्छु। कतै हेर्दाखेरि पी जस्तो पनि लाग्छ, उल्टो पी अथवा डी जस्तो पनि लाग्छ। यहाँ के हेरी साध्य नै छैन नि, के छ के छ। ओम नमः शिवाय। पहिलाको भन्दा झन् राम्रो, एकदम सुन्दर देखिया छ यतिखेर।
अलि सफा भन्नु है।
कति क्लियर, झन् बुट्टाहरू झन् राम्रोसँग देखिएको छ। जङ्गलमा पनि फेरि आगलागी भएको जङ्गल हरियाली भएर पलाएको छ। मौसम यस्तो मस्त छ कि के भन्ने।
फुलहरू भएर है, कति राम्रो फुल फुलायो।
यो आकाशमा यतिखेरै चन्द्रमा देखिसकेको छ ल। आज मेरो दुई दुईटा चन्द्रमा, आज मेरो दुई दुईटा चन्द्रमा, दुई दुईटा चन्द्रमा। बिहे मेरो हुन्छ कि के हो यही असार 15मा। बिहे मेरो हुन्छ कि क्या हो यही असार 15मा। आज मेरो दुई दुईटा चन्द्रमा।
मेरो त एउटै चन्द्रमा।
चन्द्रमा कता हराउनु भएछ चन्द्रमा? फेरि मैले राम्रै एकातिर देखाइदिएँ र हो कि खै ए यहाँ नजिकै हुनुहुन्छ, यहाँ माथि हुनुहुन्छ एउटा चन्द्रमा, एउटा चन्द्रमा यहाँ पछाडि फेरि गरन लगायो, फेरि गरन लाग्यो, फेरि गरन लाग्यो, यस्तो गरन लाग्ने चन्द्रमा। ए अब बिबिसीको समाचार सुन्ने हो कि हेर्ने हो? आज यिनी कमिलाको हिसाब किताबले पानी अब क्या नाम सालेको फेरि पर्छ भने कि पर्दैन भने मैले त बुझेन यार। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आहा, भुइँमा झन् कति राम्रो हेर्नु, तल भुइँमा हेर्नु न, भिडियो देखाउनु त।
यस्तो दामी, यस्तो दामी भएको छ कि पाताल दरबारको यो भुइँको सिन हो, यो भुइँको सिन हो।
कस्तो दामी छ कि है।
यो कहाँसम्म सुन्दरताले भरिएको छ।
टक्क भुइँमा है।
टक्क भुइँमा ल ल ल एक पोज जाओस् न, बहुत दामी आएछ है।
सुन्नु, म बस्छु भिडियो को
आहा हा हा, ल ल ल ल ल ल एउटा टिकटकै बनाऊँ न, बनाउने भए नि। कस्तो कुन पोजिसनमा हो? ल रेडी, 1 2 3। ल खै त पोज दिएको खै त? ए नै पोज दिनु पर्यो त।
के हो पोज भने? के हो कि पोज भनेको?
मलाई के थाहा त अब पोज भनेको सबैले भन्छन् कि पोज दिनु पर्यो, पोज बाबाजी हो अरे एउटा उ गराउन अरे,
के हो कि पोज भनेको?
तपाईँको एउटा फोटो खिचाउन भनेर भने, अनि ल खिच्नुहोस् भनेर त्यहाँबाट अनि गएर यस्तो गरेर उभिनु पऱ्यो होइन। उभिँदाखेरि पनि त्यसलाई चित्त बुझ्दैन, त्यहाँबाट त्यो खिच्न ला मान्छेलाई ए पखै पख एकछिन पख भन्यो, ए मुला छिटो गर्न के भयो बाबाजी बाबाजी यता फर्किनु न, हल्का पोज दिनु न अरे, हल्का पोज दिनु। त्यसले 5 चोटि मलाई पोज दिनु पठाएको पठाइ गर्यो,
साँच्चै मैले पनि बुझेन यो पोज भनेको के रहेछ।
मैले सकेन पोज दिन।
के हो कि पोज भनेको?
अब यहाँ यो मैदानको सिन जाओस् न एउटा के अरे उसको गानामा,
पोज भनेको के रहेछ? पोज भनेको के हो भन्नु न।
ल जाउँ न एउटा श्रीदेवीको स्टाइलमा जाओस्, एक पोज उ त्यहाँ जानु।
ल कस्तो
आहा ल ल ल ल ल नउभिने के अरे, नहल्लिने नहल्लिने, कस्तो दामी आएको यार। ओम नमः शिवाय।
पोज दिउँ है?
हँ पोज देऊ त, देऊ त पोज देऊ त, एक पोज देऊ।
एक पोज, एक पोज, एक पोज।
क्या नै पुरानो फिल्मको हिरोइनको जस्तो आएछ यार। वाह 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 जी वाह। पख पख पख, त्यहीँ बस्ने हो? बुढाबुढीको पनि आओस् न। तिमीले यो भमराको गुइँ गुइँ सुनेको छैनौ? सुन त। आहा, तिमी त अलि पोजमा आउन।
पोज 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 अलि पोज
ल यस्तो पोजमा कि यो हाम्रो कहाँको सिन हो यो?
अलि पोज पोज। यो पाताल दरबार पोज
होइन, मलाई त त्यो के अरे कश्मीरको, कश्मीर की वादिया याद आ गया।
के अरे? हो आ गया
कश्मीरको एउटा कश्मीरमा गएको जस्तो पनि लागिरहेछ।
आ गया हो।
ओहो, यस्तो सिन छ। यो दरबारको अवस्था हो, यो पाताल दरबारको अवस्था। अझ फेरि मुला सागहरू पाहुना आउनु भएको छ पछाडि।
आछन् आछन् पोज लिने, पेज लिने, पोज मुला सागहरूको पोज।
पोजमा
पोज भने के रहेछ?
गइरहेको छ संसार। चलो, हाम्रो पोज आजलाई
फिनिस।
भइरहेको छ।
कति राम्रो भएको कि यहाँ है। यो मौरी हेर्नु त, भिडियो लिने,
अचम्मै राम्रो भयो। मैले देखिरहेको छु त, भिडियो त लिइरहेको छु त। अब यहाँभन्दा कस्तो भिडियो पोज यस्तो मौरीहरू आएर भुवा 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 यी मौरीले मह खाइरहेका छन् यो दरबारमा, पाताल दरबारको फुलबारी।
पोज लिनु पोज। म हिलोमा गएर भाइ
यो कसले रोप्यो होला यत्रो राम्रो फुलबारी है?
बाबाजी
यो फुलको नाम के होला?
यो पोज भन्ने फुल हो।
यो टिकटक बनाउने ठाउँको फुल हो।
पोज
यो फुलबारीमा टिकटक बनाउने मान्छे आज दुःखको कुरा लकडाउनमा फस्नु भएको छ सबै, त्यही भएर मन कति रोयो होला।
पोज लिन ढिलो गर्ने।
ल हेर्नुहोस्, यिनी भमराहरूसँग टिकटक बनाउन पाए भए त्यहाँ अब कति मजा आउँथ्यो है। ले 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 हेर्नु यो।
यो मुवा आउँदो रहेछ यार यो फुलमा।
अनि त्यत्तिकै त्यत्तिकै अनि उ गर्छन् त मह। त्यसरी नभन्ने, खाएर सिद्ध्याइदिन्छन् भन्ने होइन,
मुवा आउँदो रहेछ।
म आउँदो रहेछ है। आहा, मेरो स्वर्ग हो यो, यो मेरो स्वर्ग हो, मेरो पाताल दरबार हो। अब यसको अवस्था के छ, यसलाई के गर्नु पर्ला, कस्तो गर्नु पर्ला? यहाँ भाइरल हुनका लागि, बन्नका लागि, बनाउनका लागि कति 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 चाहिँ आए गए मुलाका सागहरू, तर कसैले पनि वास्तविक कुराको विषयमा पोज उठाएनन्, कुरा लिएनन्।
बाबाजी पोज।
र पख पख तिम्रो सिङ्गल त्यो सब आए, पोज मात्रै लिए गए। भोलि यो पोज लिने ठाउँलाई अझ राम्रो बनाऊ, प्रकृतिले आफै बनाएको छ, यसमा केही सुन्दरता हामी मिलेर थपौँ भन्ने मेरो ठुलो जमर्को पनि थियो र केही परिश्रम पनि गरेँ, अझ गर्न पनि चाहन्छु, गर्दैछु। यस अन्तर्गतमा यहाँका अब मेरो जहाँ म जन्मिएँ, म हुर्किएँ, समाजमा आउने जाने क्रम त चलि नै रहन्छ। पहिला कुनै जातिका बस्तीहरू थिए होलान्, कुनै अहिले अब कुनै अन्यत्रबाट आएर बस्तीहरू पनि बसे, मान्छेहरू परिवर्तन भए, विचारहरू परिवर्तन भए, अनेक प्रकारका परिवर्तनहरू देखेर हुर्किएको मानिस हो। म यहीँको स्थानीय वासी हुँ, मैले नै बनाएको हुँ यो। आजसम्म मैले आफूले बनाएको हुँ भन्न पनि सकिरहेको छैन, किन भन्दाखेरि दुःख लाग्दो कुरा अस्तिको चक्रपाती हावाहुरी पानीले शिवजीलाई त मैले यो चोरले पनि छोडेको, किन भन्दा यो पनि प्वाल परेको छ, च्यातिएको अवस्थामा भएको प्लास्टिकले छोपेर राखेको हुँदाखेरि शिवजी, गणेशजी र पार्वती माता अझैसम्म केही मात्रामा सुरक्षितै भएको हृदय रोइरहेको छ। अब के गर्ने, मेरो परिश्रममा मेरो परिश्रम हो। अब यिनीहरूको परिश्रम अरूको परिश्रम भइदिए भए जसको परिश्रम हुन्थ्यो उसलाई थाहा हुन्थ्यो, कसैको लगानी भए उसलाई थाहा हुन्थ्यो होला। यहाँ लगानी कसैको पनि छैन, अनि लगानी मैले कोहीसँग माग्दा पनि मागिनँ र माग्न पनि चाहन्न। त्यस कारणले अहिले अब कुन अवस्थामा छन् भन्ने कुरा अगाडि यो भिडियोमा देखाउन चाहन्छु। तपाईँ सायद सच्चा शिवभक्त हुनुहुन्छ भने मेरो यो समाजका व्यक्तिहरूको सोचाइ, मेरो यो समाजका व्यक्तिहरूको बुझाइ, मेरो समाजका आदरणीय व्यक्तित्वहरू मलाई मैले भन्दै भन्दै बिर्सिएका अघि मेरा आफन्तहरू, आफन्त को हुन् त भन्दा जो वरिपरि छन् उनीहरू नै आफन्त हुन्। अब अहिले जो मेरा वरिपरि छन् सबै मेरा गाउँघरका प्यारा प्यारा अत्यन्तै प्यारा गाई समाजहरू छन्, गाई प्राणी छन्, जम्मै सोझा साझा छन्। केही केही ठग्न जान्दैनन्, चोर्न जान्दैनन्, झुट बोल्न जान्दैनन्। यिनलाई कसरी सिकाउँ भनेर म पनि सोचिरहेको छु। तर चाहिँ अब राम्रो कुरा सिकाउन सकिनँ, नराम्रै कुरा पनि सिकाउँला भनेर सोच्यो भने पनि मेरो अगाडि त मर्या माखा परिजानन्, यिनी पर्न सक्दैनन्, पर्दैनन् पनि, र सोद्धा पनि सोध्दैनन्। के छ तेरो हालखबर, अथवा तँलाई कुनै कुराको आवश्यकता छ कि भन्ने कुरा त सिधा पाइलाको डाँडा नागेर पञ्चकोशी गर्न जान्छु भन्छ। तर चाहिँ मैले कुनै क्रियाकलाप गर्न लागेँ भनेपछि कसरी हुन्छ मिलेर खेदो खनौँ भन्ने विचारधाराका बिउहरू पनि नामन्तकै छन्। तिनीहरूले अब खासै केही उपति पार्न त सकेका छैनन्। तिनीहरू पनि बिचरा हुकुमको एक्का भए पनि अलिअलि काम गर्थ्यो, इट्टाको चिडीका एक्का पर्छन् र बिचरा राम्रै एक्काका एक्का हुन्छन्। अनि तिनीहरू पनि हार्ने क्रममा जान्छन्। यहाँ त यो देशै हाम्रो नेपाल साह्रै नेपालको राजनीति देखेर क्वाँ क्वाँ रुन मन लाग्छ, के गर्ने। नेपाल देश हो एउटा, यो अब म एउटा काल्पनिक दरबारभित्र छु। अब मैले राजधानी सारिदिएँ त हजुरहरूले अब विश्वास गर्नुहोस् नगर्नुहोस्, राजधानी सुर्खेतमा सार्ने भन्ने कुरा चलेकै थियो। बुझ्नेले कुरा बुझ्छ के अरे, नबुझ्नेले बुझ्दैन। बुझ्नुहोस् नबुझ्नुहोस् केही मतलब छैन। राजधानी सार्ने कुरा थियो, कहाँ सार्ने त भन्दाखेरि सुर्खेतमा भन्ने कुरा उठेको हो। 2045 सालमा उठेको कुरा हो, सारियो पाताल दरबार भनेर राजधानी बनाइयो। यहाँ न कुनै राजा छ, न कुनै सैनिक छ, न कुनै सिपाही छ, न कुनै सुरक्षा छ, न कुनै माया छ, न कुनै मोह छ, न कुनै व्यवस्था छ, न कुनै समिति छ, न कुनै क्लब छ, न कुनै आस्था छ, न कुनै यहाँका जनतालाई यो पछाडि देखिएका हरिया बुटाहरू, कलकलाउँदा हरिया बुटाहरू, यिनी सालका बुटाहरूको माया छ। हिजो म 6-7 वर्षको उमेरमा हुँदाखेरि यहाँ अहिले जहाँ म उभिएर हजुरहरूसँग कुरा गरिरहेको छु, यहाँ एक्लै आउन सकिँदैन थियो, दिउँसै बाघले लतारेर लैजान्थ्यो। आजभन्दा 20-25 वर्ष अगाडिसम्म बाघ आउँथ्यो यहाँ भने मेरा पछिल्लो पटक आउनुभएका आगन्तुक मेरा आदरणीय समाजहरू भन्न चाहन्छु, एक घर दुई घर भए पो हुन्छ। अब बाहुल्यता नै उहाँहरूको छ, बहुमत नै उहाँहरूको छ। यहाँ अब हामी औलेल त दुई चार घर बिउ मात्रै छ। अब यो अवस्थामा जसको बाहुल्यता छ उसकै सरकार चलिरहेको छ। यति बेला म यो भन्न चाहन्छु कि मेरो हृदय कोरोनाले जति मान्छे सखाप पार्यो, पार्दैछ, त्यसमा मलाई कति पनि दुःख छैन। किन भन्दा त्यहाँ मर्नेहरू प्राय बोइलर जातिका मरिरहेका छन्, बोइलर जातका मान्छेहरू। विचार गर्नुहोला, गरिब गुर्दा सकभर काम गरी खाने मजदुरी गरी खाने कमै मरेको छ। जो बोइलर जातका छन्, केही नगरेर खाने तिनै मरेका छन्। त्यहाँ मलाई कति दुःख छैन, तर मेरा यिनी आज यो यिनी पछाडि देखिएका यस्ता कलकलाउँदा यसलाई यत्रो बुटा हुनको लागि 50 वर्ष, कम्तीमा पनि 50 वर्ष लाग्छ। यति बेला यो लकडाउनको अवसर पारेर लकडाउन दिवस भन्ने कि लकडाउन मास, वार्षिकोत्सव भनौँ कि महोत्सव भनौँ कि लकडाउनमा खुसियालीसित मेरा प्यारा जनताहरूले, मेरा प्यारा आगन्तुक छिमेकीहरू, समाजहरू, आदरणीय समाजहरूले यति बेला कम्पिटिसन तँभन्दा म के कम भनेर गोदा, कत्रा गोदा भन्दाखेरि यो पारी देखिएका रुखहरू जस्ता सिँगै सिँगै काटेर झुई झुई पालै शान्ति बोकिरहेका छन् घरमा। खै न पुलिसलाई थाहा छ कि न प्रशासनलाई थाहा छ कि न यहाँको यो वन समिति पनि के भन्छन् कुन्नि आजकल कोल्याप्स भन्ने तिर हुन लाग्यो कि के भयो। वन समितिको पनि मैले त केही ठेगान मान्दैन। अब समिति पनि आफै काट्ने पनि आफै, अब के गर्ने त, ऊ केहीजना माथि चिल्लाउँदैछन्, बोकेर जाँदैछन्। यहाँबाट देखाउन म सक्दिनँ, मेरो क्यामेरा त्यति ऊ छैन, पावर छैन। ऊ यो माथिको डाँडामा लगभग जन्ती छन्, जन्ती एक कुन्टा सालका गोदा बोकेर गएका जन्ती छन्। यति बेलाको मेरो पाताल दरबारको वरिपरिको अवस्था यो भिडियो हेरेर यदि हजुरहरूको कसैको मनमा पनि दुःख लाग्छ भने यहाँभन्दा पहिला पनि तपाईँहरू कोही अध्यक्ष बनेर पनि यो वन समितिको अध्यक्ष बनेर पनि यो वनलाई संरक्षण गर्नुभयो हुँदो आज यो वन साह्रै दुखी अवस्थामा पुगेको छ। समितिहरूले पनि अब के भन्ने, खाउँ त कान्छा बाको अनुहार, नखाउँ त दिनभरिको शिकार भने झैँ। अब यिनको बखान गरौँ, अब सबैजना मिलेर घोक्र्याउलान् भन्ने डर पनि छ, नगरौँ। अब कान्छा बाको अनुहार अब बखान गर्न म सक्दैन, हजारमुखी शेषनागले पनि सक्नुहुन्न। अब मेरो पाताल दरबारको अवस्था यो छ। यहाँ अब गेटमा टिकट काट त नि लौ नानी बाबुहरू भनेर मैले नै हो लगाएको युवा क्लबलाई। यो युवा क्लब एकता युवा क्लब। अब बाबुआमाको शिक्षा कस्तो छ, बाबुआमाको नियत कस्तो छ, बाबुआमाको विचारधारा, व्यवहार, उसको रहनसहन, उसको बोली भाषा शैली, उसको बाहिरी व्यवहार कस्तो छ, उसको भित्री व्यवहार कस्तो छ, त्यो अनुसारले नै तिनीहरूका बच्चाहरूमा पनि गुण विशेष सबै चिजहरू सरेको हुन्छ। अब यसमा मैले मेरो समाज सबै फटाइ फटा रहेछन् भनेर समाजलाई फटा भन्न खोजेको छैन, मेरो त्यो उद्देश्य पनि होइन र म मात्रै सज्जन भन्न खोजेको पनि छैन। मैले पनि कुनै सज्जन बन्ने काम गरे जस्तो पनि मलाई लाग्दैन, तर कुनै दुर्जन बन्ने काम पनि गरे जस्तो मलाई लाग्दैन। र यहाँ केही दुर्जनहरूले के के गरिरहेका छन् त भन्दाखेरि अहिलेसम्म उठेका पैसाहरू हिसाब किताब कोल्याप्स पारेर ओम नमः शिवाय गर्ने हिसाब किताबमा पुगे जस्तो आजको समाचारबाट म भन्न चाहन्छु। त्यसपछि गएर आजको समाचारमा विशेष समाचार पाताल दरबारको दुःखद नन्दीको निधन भएको छ। मुटु ढुकढुक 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 हुन्छ यो भिडियो हेर्दाखेरि। नन्दीको निधन भएको छ यसरी। अस्तिको ताउते चक्रपातको आँधी तुफान बर्सातको कारणले गर्दा हाम्रो पाताल दरबारमा रहनुभएको शिवजीको नन्दी महाराजको निधन हुन पुगेको छ। यसमा हामी पाताल दरबारको तर्फबाट साह्रै शोक व्यक्त गर्दछौँ। मैले सारेका फुलहरू फुल्नको लागि यो पहिलो कोपिलाले प्रयास गर्दैछ। केही फुलहरूले यसरी आँकुरा पनि हाल्दैछन्। यो झरना नर्सरीबाट 850 भनिएको थियो। यसको बिरुवालाई मोरपङ्खी दुईवटा बिरुवा ल्याएको हो, जसलाई झरना नर्सरीका मेरा चाहिँ कोही आफन्त नपरे पनि झरना नर्सरीका ओनरले पाताल दरबारका निम्ति भनेर रु 1000मा मात्रै 500-500मा दिनुभएको हो। अलिअलि केही फुलका बुटाहरू पनि रोप्दैछु र मेरो यो पाताल दरबारको समितिहरूका पनि दुखम सुखम मैले अहिलेसम्म तिनीहरूलाई केही भनेको पनि छैन, भन्न पनि चाहेको छैन। अब यहाँ समितिलाई पो के दोष दिने हो? यी बुद्धको मूर्ति बनाउने भनेर सुरु गरियो, यो पनि रोकावट भयो आयो। गुफा खन्ने सुरु गरियो, त्यहाँ पनि रोकावट आयो। कुनै चिज गरौँ यस्तो गरौँ भन्दाखेरि नगरौँ भन्ने यो समाजबाट केही व्यक्तिहरूको विचार आउँछ। त्यो विचारले जित्छ, बहुमत त्यसको छ। अनि त्यस्तै कुजातहरूको कुनै ग्याङ छ अथवा एक दुई व्यक्तिहरूले यस्ता काम गरेका छन्। यो बच्चाको मूर्ति यति राम्रो बच्चाको मूर्ति थियो, यसको फोटोहरू मसँग छ, पछि म देखाउन सक्छु। यो बच्चाको मूर्तिको टाउको यहाँदेखि ऊ त्यहाँ पर लगेर फुटालिएको छ, हानेर मानव किक बक्सिङ देखाइएको छ। आज यो बच्चाको लास पनि यो बिचरा टोपी रोइरहेको छ एकातिर, एकातिर यो बच्चाको शरीर छ। यो बडा दुखी अवस्थामा पछाडिपट्टि तीनवटा फुलका मुन्टाले आँसु बगाइरहेको अवस्था छ। ओम नमो बुद्ध। यो थियो मेरो पाताल दरबारको ताजा अपडेट। अब अगाडि बढौँ। पाताल दरबारको समाचारदाता आज सिकिस्त भएर स्या स्या भएको छ भन्नुभएको छ। त्यस कारणले गर्दा मैले आफैले हजुरहरूलाई दुःख दिनु पर्यो। हजुरहरूको कानसम्म मैले केही समाचार पुर्याउनु पर्ने भएको हुँदाखेरि मेरो अलिकति मुलाको साग ज्यादा खाएको मुख हुँदाखेरि कसैका मनमा पिर पर्ने कुराहरू पनि भनिदिएँ कि जस्तो लाग्छ। यो नासपतिको बुटा पनि सारेको छु एउटा, भोलि बिहान फल्यो भने मुला सागहरू कुजातहरूले खालान् भनेर। बाबाजीले यो संसार स्वर्ग बनाएर छोड्न चाहन्थे। बाबाजी सधैँभरि त यहाँ बस्ने थिएन, तर जाने बेलामा यो संसारमा केही चिज बाबाजीले बनाइदिएको हो भनेर बनाएर छोडिदिउँला भन्ने मेरो विचारधारा थियो। तर यहाँ सब शैतानहरू भएका कारणले गर्दाखेरि शैतानहरूले हुन लागेको काम पनि गर्न दिँदैनन्, गर्न लागेको काम हुन लागेको काम बन्न दिँदैनन्, बनिसकेको कामलाई पनि उद्घाटन हुन दिँदैनन्। यो त अब सङ्घर्ष यहाँ मात्रै होइन, जताततै हुन्छ। यी अर्को नस्पति, दुईटा नस्पतिका बुटा, अरू अन्य अन्य बुट्टाहरू त्यहाँ बरका बुट्टा, पिपलका बुट्टा, कति प्रकारका फुलका जातहरू ल्याएर रोपिएको छ। यहाँ एउटा गुफा खन्ने मेरो साह्रै रहर थियो। यो गुफा खन्ने भन्दा भन्दै दुश्मनहरू मिलेर मेरो यो गुफालाई क्यान्सल बनाइदिए। जो चाहिँ यहाँ माथिबाट आयो त्यही पानी र पानीले माटो ल्याएर भरिदियो, यसरी गुफा बुझियो, जस्ताको तस्तै भइगयो। यहाँभित्र डोरी राखेको थियो, डोरी ल्याउन आउने भन्दा भन्दै बर्सात आयो, बर्सातले गुफा पुर्यो। प्लास्टिकको डोरी पानीमा उत्रिन्थ्यो, अघिल्लो पटक डुब्दा पनि उत्रिएको थियो, यसपटक उत्रिएको थिएन। फेरि पनि यो बाँसको टाङ्गो हालेर धेरै खोज्ने कोसिस गरियो, डोरी भेटिएन। डोरी अघिल्लो दिनै यहाँबाट चोरी भइसकेको जानकारी गराउन चाहन्छु। यो नयाँ समाचार पाताल दरबारको अपडेट मैले त थाहा पाएको धेरै दिन भएको थियो, लगभग आजभन्दा यहाँ आउन लागेको सुरुदेखिका भिडियोहरू म देखाउँला। एउटा मुला सागलाई सजाय पनि दिएको थिएँ, 50 रुपियाँदेखि चोरी सुरु भएको यो पाताल दरबारमा। कति चिज चोरी भएका छन्। यहाँ पछाडि एउटा टोयलेट थियो सायद परे प्लास्टिकको, तपाईँहरूले पनि गएर सुसु गर्नुभएको थियो होला, बिर्सिनु त भएको छैन होला। त्यहाँ बाँसका घोचा त लग्न सकेका छैन, प्लास्टिक चोरेर लगेछ। त्यहाँभन्दा पहिला डियाकमा बजाउने भजन यहाँ बजिरहेको हुन्थ्यो दिनभरि, त्यो भजनको मेमोरी चोरिदियो। मेमोरी चोरेपछि मैले ती सब सामानहरू आफ्नो कुटियातिर ल्याएँ। त्यसपछि गएर प्लास्टिक चोर्यो, टोयलेटमा लगाएको प्लास्टिक चोरिदियो, टोयलेटमा लगाएको प्लास्टिक चोरिदियो। यो बरको बुट्टा सर्ने अवस्थामा छ। अब बर सकेसम्म सर, नसर्ने भएपछि जे मन लाग्छ त्यही गर। ओम नमः शिवाय। मेरो यो बिउ यन्त्रको त हालत यस्तो बनाइदियो बाढीले पनि। त्यसपछि गएर यो घाँसहरूले कति राम्रो भयो, हरियाली भएको छ। फुलहरू यहाँ रोपेका थिएँ। यो भाइरल रोड बनाउने भनेको भाइरल रोडलाई बाढी पीडित रोड भनेर बाढी पीडित रोड नाम राखेका छौँ अहिले। पछि गएर हेरौँ बर्सातमा कतिसम्म क्षति हुन्छ, पछि गएर मर्मत सम्भार गरौँला नयाँ सरकार बनेपछि। ओम नमः शिवाय। पानी त चिसो ठन्डा छ।
चिसो छ।
अब भयो नि त जाने बेला।
अब जाने।
ओम नमः शिवाय। मलाई चाहिँ यो पाताल दरबारका मैले नै अब गल्ती गरेँ कि अथवा सबै चिज मैले गर्नुपर्छ भन्ने धारणा म राख्न सक्दैन। यो समयमा यो समाजमा सकेसम्म एउटा बृहत् ठुलो समिति बनाऊँ, जसमा हाम्रो वडाभरिका 2 नम्बर वडाभरिका जानमान व्यक्तिहरूलाई समावेश गरेर एक प्रकारको बृहत् समिति, बृहत् भनेको केही फराकिलो ठुलो। यहाँ एउटा टोल विशेषले मात्रै यो गुप्तीपुर भनेर एउटा टोलले मात्रै कब्जा गरेको र अन्तिममा गएर त सबै चिज कोल्याप्समा जाने जस्तो व्यवहारहरू देखाउन खोज्नु भनेको त अब यो शोषक सामन्तीको पारा हो। विनम्र अनुरोध गर्न चाहन्छु के भनेपछि यो न्यू एकता बाल क्लबलाई, बाल क्लब कपाल क्लब हो कि बाल क्लब हो, यो तुरुन्त बैठक बसालेर अब फेरि बर्सात हुनुभन्दा अगाडि शिव पार्वती नन्दीको कुन हालत भएको छ, नन्दीको कुन हालत भएको छ, शिव पार्वतीको पनि त्यो हालत भयो भने तिमीहरूको पनि त्यही हालत हुन सक्छ, तिमीहरूको पनि कोल्याप्स हुन्छ। त्यस कारणले गर्दा म विनम्र अनुरोध गरेर मेरो मुखबाट तिमीहरूप्रति मनबाट कुनै प्रकारको भय छैन, कुनै प्रकारको दुश्मनी पनि छैन, तिमीहरूसँग लिनु दिनु पनि छैन, कुनै रिस छैन, राग छैन, मलाई कोही वन समितिसँग लिनु दिनु छैन। वनको विषयमा पनि बोलिदिएँ दुई चार शब्द। म एउटा बाबाजी हो, हेर मेरो नाउँमा एक धुर जिरो धुर जग्गा पनि छैन मेरो नाउँमा। र यो पाताल दरबार पनि मेरो नाउँमै बनाइदिए पनि म लिएर जाने होइन, यहीँ छोडेर जाने हो। तिम्रै छोरा नाति, तिम्रै शाखा सन्तान मुला सागहरूले केही गरी खालान् भनेर एउटा सुन्दर स्वर्ग बनाइदिउँ भन्ने धारणा हो। त्यस कारणले मेरा साथीभाइहरू हो, तिमीहरूको बुद्धि चेन्ज गर्नलाई मैले के गर्नुपर्छ? के हो होइन हौ ब्रो, कुरै नबुझे जस्तो छ नि। के हो त, साँच्चै खोज्या हो त? फेरि खाएर आउनु पर्ने हो कि पिएर आउनु पर्ने हो? फेरि अनि होला हिसाब किताब है। ब्रोहरू होस गरेर कार्यक्रमतिर ध्यान दिउँ।
तुरुन्तै। मुला साग नाबालक बच्चाहरू हो, तिमीहरूलाई सम्पूर्ण कुरा सुरुदेखि नै गर्न सिकाउने पनि लगाउने पनि सम्पूर्ण गर्न लगाएको मैले हो कि होइन? त्यो कुरा बिर्सियौ? बिचमा ठुला बडा खुट्टिएर पछाडिका मुलाका साग बुढाहरू काम नपाएका बुढाहरूले बिचमा फेरि भाँड भैलो खेलेर त्यसै समिति फुटिएर चाहिँ बच्चाहरूले कति राम्रो गरिराखेका थिए, मैले भनेको मानिराखेका थिएँ। अहिले न मैले भनेको मान्ने गराएँ न आफूले भनेको मान्ने गराएँ। बच्चा बच्ची एकातिर पौडी खेल्न जालान् जस्तो गर्न लागे मुला साग बुढाहरू। तिमीहरूले पनि यो कुरा बुझ्नु, मैले गाली गरेको होइन कसैलाई। मलाई यहाँ पाताल दरबारमा 2-4 रुपियाँ 5-5 10-10 का नोटहरूको त्यो थुप्रो देखेर तिमीहरूले दङ्ग परे होला। मैले कति ठाउँ गएर यस्ता मूर्तिहरू बनाएको छु, ती जुन ठाउँमा गए पनि त्यस्तै पैसाहरू थुप्रो लागिराखेका हुन्छन्। मलाई त्यस्तो बस, तँ यहाँ बस, तँलाई 2 कट्ठा जग्गा, खान बस्न पानीको धारो सबै चिज व्यवस्था गरिदिन्छु भनेका छन्। कति ठाउँ भनेका छन्, कति ठाउँ भनेका छन्। मलाई रुपियाँ पैसाको लोभ होइन, त्यो कुरा बुझिदिनु पर्थ्यो नि। राजनीति गरेका छन्, कुखुराको जस्तो राजनीति, कुखुरे राजनीति, कुखुरे राजनीति। कमसेकम कुकुरको जस्तो राजनीति गर्न त सिक। कुखुरा त यार साह्रै तलको जात भइगयो नि यार। मुला सागो खुरुकुरु छिट्टो, त्यो ठुलो समिति होस् या सानो समिति होस्, यति बेला यसलाई कुन आकार दिने कुन प्रकार दिने। अब यहाँ हरियालीको अवस्था छ, यहाँ बिरुवाहरू ल्याएर रोप्नु पर्यो। मलाई 100 100 100 200वटा फलफुलका बुट्टा चाहिएको छ, फुलका बुट्टा चाहिएको छ, फलका बुट्टा चाहिएको छ, दिलाइदिनु पर्यो। शिव पार्वती नन्दीको हालत कुन हालत भएको छ, त्यस्तै नन्दीको हालत हुनसक्छ। नन्दीको हालत नहोस् शिव पार्वतीको। तिमीहरू कोल्याप्स होला, विचार गर्नु है। मुला सागहरू यो लास्ट चेतावनी हो। एक हप्ताभित्रमा तुरुन्तै तुरुन्तै तिमीहरूको बैठक बस्छौ कि उठक बस्छौ, उठक बस या बैठक बस मलाई थाहा छैन, तर चाहिँ मैले केही तिमीहरूलाई गल्ती बोलेको भएपछि यहीँबाट पनि नमस्कार छ, फेरि अनि भेट भएर नमस्ते गर्नुपर्ने भए पनि गरिदिउँला, मेरो केही घट्नेवाला छैन। नमस्कार 50 चोटि गर्छु, तर चाहिँ तुरुन्तै एक हप्ताभित्रमा बैठक बसेर त्यहाँ त्यो कति रुपियाँ छ के छ रुपियाँ तिमीहरूले अलिअलि तिमीहरूको थैलो भर्ने भए पनि भर, मलाई कुनै गुनासो छैन। तर शिव पार्वतीको प्राण बचाउने काम गर, नत्र तिमीहरूको प्राण नबाच्ला। बाबाजीको यो अन्तिम वचन हो। म फेरि यहाँभन्दा अगाडि पनि मैले कुनै प्रकारका नराम्रा शब्दहरू अथवा कुनै प्रकारको यहाँको विषयमा यिनीहरूले यस्तो गरे मलाई, फलानाले यस्तो उस्तो गरे भनेर भनेको छैन। यहाँ अहिले पनि कसैको व्यक्तिगत नाम तोकेको छैन। एकता यो बाल क्लब भन्नेलाई त यसलाई त अब के भन्ने, यो खत्तमको क्लब रहेछ यार, हावा क्लब रहेछ, हावा क्लब रहेछ, दिमाग खराब क्लब रहेछ यार। अब के गरौँ त? यस्तो हरियाली भएको छ, यस्तो राम्रो भएको छ यो स्वर्ग। यहाँ आइसकेपछि मलाई घर जान मन लाग्दैन। यसलाई स्वर्ग बनाऊँ, सबैजना मिलौँ भनेर भन्ने मेरो धारणा हो। अरू बाबाजी मऱ्यो भनेपछि के गर्ला के होला भनेर चिन्ता नगर्नु। तिमीहरूले मलाई गाड्नको लागि जोगीलाई पोल्ने कुरा हुन्न, तिमीहरूले मलाई दाउरा दिनु पर्दैन, बुझ्यौ कि बुझेन कुराकानी? तिमीहरूले मलाई दाउरा उठाउनु पर्दैन, मलाई दाउरा चाहिने छैन, मलाई यिनी रुखहरू पनि चाहिने छैन भनेर मैले भन्दैन। यो रुखहरू मलाई चाहिन्छ, फेरि यिनी हरिया रुखहरू मलाई चाहिन्छ, तर तिमीहरूको सुकेको दाउरा मलाई चाहिन्न। मैले ग्यास बालेर पकाउँछु, ग्यासबाट पकाएको खान्छु। मेरो घरमा गएर हेर, जङ्गलबाट लगेको एउटा छेसको पनि भेटायो भनेपछि दाउराको रूपमा, फेरि अरू घरमा त अब पुराना दारहरू छन्, तर मैले भात पकाउने दाउराको रूपमा जङ्गलबाट लगेको एउटा छेसको पनि छैन मेरो घरमा।
जङ्गलको प्रयोग मैले पनि गर्छु, तर यो जङ्गलको माया पनि गर्छु। कुन रूपले माया गर्छौ तिमीहरूले? कतिखेर भन्ने, के भन्ने? आज कुरा नबुझे कहिले बुझ्ने? कोरोनाले झ्याम पार्ला, किन भन्दाखेरि तिमीहरूको पापको भेराइटी, भेराइटी भनेको परिकार, जसलाई अङ्ग्रेजीमा भेराइटी भन्ने गरिन्छ। ए हाम्रो यहाँको पाताल दरबारको फेवाताल, ए कति राम्रो। ल पाताल दरबारको फेवाताल, फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया। आहा ल कति राम्रो फेवाताल। फेवातालमा साइली के हुन्छ अरे त्यसपछि? फेवातालमा साइली हुन्छ, त्यसपछि के हुन्छ? एउटा थाल र एउटा गाग्री हुन्छ। अब म थाकेर यो क्यामेरा मेरो पछाडि देखिने एउटी सुन्दरी हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु। एकछिन उहाँले पनि केही यो पाताल दरबारको विषयमा भन्दै हिँडिदिएको भए राम्रो हुन्थ्यो। उहाँ अगाडि आफै लागिसक्नु भएको छ, उहाँले चाहिँ आजलाई भयो भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब जाने बेलामा सबलाई नमस्कार, सबलाई ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जात धर्म सबलाई घाममा सुकाइदेऊ। तिमीहरूको भेदभाव, तिमीहरूको भेदभाव रूढिवादी, तिमीहरूको मुला सागवाला नियम जति घाममा सुकाइदेऊ। परमात्मालाई याद गर, परमात्मालाई याद गर, जो कण कणमा छ, जो तन मनमा छ, जो वन वनमा छ, जो यसरी गरन लाए जसरी लुकेको लुकै गर्छ। आहा, यस्तो के फिल्ममा खेल्छ? हिरो हिरोइन, हिरोइन कस्तो हुन्छ, हिरोइन कस्तो हुन्छ। त घिन घिन त घिन घिन त घिन घिन चैट राइट। ल यस्तो हो नि। ल कति राम्रो हाम्रो पाताल दरबार। ल त अब जाने बेलामा, फर्किने बेलामा के अरे, होइन होइन, छुट्टिने बेलामा, अर्थात् फाट्ने बेलामा, त्यहाँभन्दा पनि अर्को के भन्छ, च्यात्तिने बेलामा। ब्रो च्यात्तिने बेलामा एकचोटि बाई बाई ठोकिदेऊ नि त, पोजमा ठोकिदेऊ न बाई बाई।
पोज।
खै त यही हो त पोज, हो खै खै ओ पोज। ल जायो।